हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज म तपाईहरुलाई यो किसिमको चाहिँ टुगेदर लाइभ कसरी बस्ने र यो लाइभ बस्दाखेरि चाहिँ के के फाइदा हुन्छ भनेर चाहिँ छोटो भिडियो बनाउँदैछु। साथीहरू, भिडियो स्किप नगरिकन हेर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। सब्स्क्राइब गरिसकेपछि चाहिँ बेल आइकन पनि टक्क पारिदिनु होला। Thank you so much. नमस्ते साथीहरू, आज म चाहिँ टुगेदर लाइभको विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। टुगेदर लाइभ बस्दाखेरि चाहिँ के बेनिफिट हुन्छ, के फाइदा हुन्छ, किन टुगेदर लाइभमा बस्ने हैन, त्यो कुरा पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त यदि तपाईहरु नयाँ युट्युब च्यानल खोलेर अगाडि बढिरहनु भएको छ र तपाईले चाहिँ 1K subscribe चाहिँ पुरा गरिसक्नु भएको छ अथवा गर्नु भएको छैन, त्यो म्याटर राख्दैन। तपाईले चाहिँ 4000 वाच टाइम पुर्याउन सकिरहनु भएको छैन भने तपाईको लागि चाहिँ टुगेदर लाइभ बस्न एकदमै जरुरी छ हैन। त्यसबाट चाहिँ तपाईलाई धेरै फाइदा हुनेछ। कसरी फाइदा हुनेछ? यदि तपाई चाहिँ आफ्नो लाइभमा चाहिँ बसिरहँदाखेरि चाहिँ तपाईको लाइभमा भ्युज आइरहेको छैन, भ्युज नआएपछि चाहिँ तपाईको चाहिँ लाइभमा चाहिँ के हुन्छ, वाच टाइम थोरै आउने गर्छ। त्यसैले चाहिँ तपाईले चाहिँ टुगेदर लाइभ बस्नुभयो भने तपाईको वाच टाइममा चाहिँ एकदमै राम्रोसँग चाहिँ बढेर आउनेछ र भ्युज पनि बढेर आउनेछ अनि तपाईको साथसाथै के हुनेछ, सब्सक्राइब पनि बढेर आउनेछ है त। साथीहरू, अब टुगेदर लाइभ कसरी बस्ने र कोसँग बस्ने, यो चाहिँ एउटा महत्त्वपूर्ण विषय रहेको छ। साथीहरू, कोसँग बस्ने, जस्तो कि अब तपाईँ चाहिँ लाइभ बस्नुहुन्छ, तपाईँकोमा चाहिँ 10-12 जना अथवा 2-3 जना चाहिँ भ्युजहरू हुनुहुन्छ भने तपाईँ चाहिँ अलिकति राम्रो लाइभ बस्नुहुने साथीहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, जसको लाइभमा चाहिँ राम्रो भ्युजहरू गइरहेको छ। आफूभन्दा राम्रो लाइभ स्ट्रिम चलाएर बस्ने साथीहरूसँग चाहिँ तपाईँले कन्ट्याक्ट गरेर उहाँलाई भन्नुपर्ने हुन्छ कि तपाईँ मेरो टुगेदर लाइभमा आइदिनु होला भनेर रिक्वेस्ट गरिसकेपछि उहाँले ओके भनिसकेपछि तपाईँले चाहिँ उहाँलाई चाहिँ टुगेदर लाइभमा इन्भाइट गरेर आफ्नो चाहिँ वाच टाइम बढाउन सक्नुहुन्छ। किन भन्दाखेरि टुगेदर लाइभ बसिसकेपछि तपाईँको अडियन्स र उहाँको चाहिँ अडियन्स सबैजना एक मुष्ट चाहिँ जोडिएर चाहिँ तपाईँको लाइभमा आउनुहुन्छ र त्यस कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ लाइभ एकदमै ग्रो हुने गर्छ र वाच टाइम पुग्नका लागि एकदमै मद्दत गर्नेछ। सो साथीहरू, म तपाईँहरूलाई अब ढिला नगरिकन चाहिँ टुगेदर लाइभ कसरी बस्ने भन्ने विषयमा चाहिँ आफ्नो मोबाइलको स्क्रिनतिर लिएर गइसकेको छु। साथीहरू, आफ्नो मोबाइलको स्क्रिनमा गइसकेपछि तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल ओपन गर्नुहोला। अब युट्युब च्यानल ओपन गरिसकेपछि तपाईँहरू जसरी लाइभ बस्नुहुन्छ सिम्पल त्यसरी नै प्रोसेस चाल्नुहोला। प्लसको आइकनमा क्लिक गरेर, प्लसको आइकनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले चाहिँ आफ्नो लाइभको सेक्सनमा जानुहोला। लाइभको सेक्सनमा गइसकेपछि साथीहरू सिम्पल तपाईँले चाहिँ के के गर्नुहुन्छ, पहिला चाहिँ पेनको आइकनमा क्लिक गर्छु म। त्यसपछि चाहिँ थम्बनेलको लागि चाहिँ देख्न सक्नुहुन्छ यहाँ माथितिरपट्टि यो चाहिँ थम्बनेलको लागि हो। त्यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ ग्यालेरीमा जानुहुन्छ र ग्यालेरीमा तपाईँले चाहिँ थम्बनेल बनाएर राख्नुभएको छ भने अथवा कुनै फोटो छ भने त्यसलाई क्लिक गरेपछि तपाईँको चाहिँ ब्यानर ओके हुन्छ। मैले चाहिँ यसलाई यत्तिकै छोडिदिएको छु। र साथीहरू, यहाँ टुगेदर लाइभमा चाहिँ तपाईँले चाहिँ टाइटल के लेख्नु भन्दाखेरि कुन साथीलाई चाहिँ तपाईँले इन्भाइट गर्दै हुनुहुन्छ उहाँको युट्युब च्यानल लेख्नु होला र टुगेदर लाइभ भनेर चाहिँ लेख्नु होला है। त्यति लेख्नु भएपछि हुन्छ। र साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिजिबिलिटी चाहिँ अनलिस्ट छ, यसलाई चाहिँ तपाईँले पब्लिक गर्नुहोला। मैले चाहिँ यो बताउन गइरहेको छु, जस कारणले चाहिँ म यसलाई पब्लिक गर्दिनँ, अनलिस्टमा नै राख्नेछु। त्यसपछि साथीहरू, यो सेक्सन जुन छ तपाईँहरूलाई थाहा छ होला, no it's not made for kids भनेको छ। यसमा क्लिक गरेपछि तपाईँहरूले जहिले पनि नोमा नै ओके गर्नुपर्ने हुन्छ। यो मेरो अलरेडी नोमा नै ओके छ। त्यसपछि साथीहरू तलतिरपट्टि देख्न सक्नुहुन्छ सिम्पली आएको छ to go live together. यो चाहिँ प्रमुख सेटिङ रहेको छ, यसलाई चाहिँ बिर्सनु हुँदैन। तपाईँहरूले यसलाई अन गर्नुहोला। यसलाई अन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलाएको छ। गो लाइभ टुगेदर अन गरिसक्नु भएको छ। डिस्क्रिप्सनमा चाहिँ अब तपाईँले केही लेख्न चाहनुहुन्छ भने लेख्नुहोला, होइन भने यसलाई म यत्तिकै राखेको छु अहिले सिकाउनको लागि मात्र। लोकेसन पनि सेट गर्न सक्नुहुन्छ। लोकेसन पनि तपाईँले यहाँ देखिरहनु भएको छ, लोकेसन सेट गर्नुहोला। नेपालबाट हुनुहुन्छ भने नेपाल, नेपाली अडियन्स हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सिम्पली जहाँ भए पनि लोकेसन चाहिँ नेपाल नै राख्नुहोला। त्यसपछि गएर चाहिँ लोकेसन नराख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ, यसले खासै इफेक्ट चाहिँ पर्दैन है साथीहरू। त्यसपछि चाहिँ अब स्क्रिन कास्ट छ, अनि त्यसपछि सेड्युल फर लेटर छ। अब स्क्रिन कास्टलाई चाहिँ हामीले केही पनि नगरौँ। सेड्युल फर लेटर भनेको चाहिँ के छ भन्दाखेरि यो टाइम सेटिङ हो। यदि तपाईँहरू चाहिँ आधी घन्टा अथवा एक घन्टापछि लाइभ बस्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर टाइम र डेट सेटिङ गर्न सक्नुहुन्छ। अहिले म यसलाई चाहिँ कुनै पनि सेटिङ गरिनँ। सिधा अब एडभान्स सेटिङ आएको छ साथीहरू, लास्टमा एडभान्स सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको चाहिँ अब च्यानल मोनिटाइज छ भने यसलाई अन गर्नुहोला। यसबाट चाहिँ अब सुपर च्याटहरू आउने गर्छ।
र साथीहरू, यो बिचमा रहेको यसलाई चाहिँ अफै गर्नु होला, किन भन्दा यो चाहिँ हाम्रो लागि उपयुक्त छैन, यसलाई चाहिँ अन नगर्नु होला। र माथितिरको दुईटा चाहिँ तपाईँहरूले चाहिँ अन गर्नु होला। यति गरिसकेपछि साथीहरू, अब तपाईँहरू ब्याक आउनु होला। ब्याक आइसकेपछि अब सिम्पली साथीहरू, तपाईँहरूले चाहिँ यहाँ गर्नुपर्ने सेटिङ भइसकेको छ। अब नेक्स्टमा जानु होला। नेक्स्टमा गइसकेपछि साथीहरू, यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा अप्सन रहेको छ, कपी इन्भाइट लिङ्क भनेको छ। कपी गरेर चाहिँ अब कुनै साथीहरूलाई दिनुहुन्छ कि अब के गर्नुहुन्छ, सेन्ड इन्भाइट लिङ्क भन्नुभएको भनेको छ होइन। यसमा चाहिँ अब मैले केही पनि गरिनँ, सिधै म के गर्छु, नेक्स्टमा जान्छु है त। तलतिरपट्टि देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि साथीहरू, यस्तो खालको इन्टरफेस आएको छ। यहाँ हेर्नुहोस् त, आम्मा हो, टुगेदर लाइभको लागि चाहिँ यस्तो रेडी भइसकेको छ है, रेडी भइसकेको छ साथीहरू। अब यसमा चाहिँ मैले अनलिस्ट गरेको छु है, तपाईँहरूलाई थाहा छ होला, त्यसमा पब्लिक गर्नुपर्छ, मैले चाहिँ अनलिस्ट गरेको छु। अब इन्भाइट गर्नको लागि सिम्पली तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकन छ होइन, प्लसको आइकनमा क्लिक गर्नु होला के अरे यो प्लस इन्भाइटको लागि। अनि त्यसपछि तपाईँले चाहिँ अब फेसबुक मेसेन्जरबाट लिङ्क पठाउनु पर्ने हुन्छ, तपाईँले चाहिँ त्यहाँ क्लिक गर्नु अथवा इमोबाट अथवा वाट्सएपबाट होइन, जेबाट पनि तपाईँहरूले चाहिँ आफ्नो लिङ्क पठाउन सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईँले अब मेसेन्जरमा क्लिक गर्नुभयो भने मेसेन्जरमा चाहिँ अब साथी बन्नु भएको हुनुपर्छ जुन साथीलाई तपाईँले चाहिँ लिङ्क पठाउँदै हुनुहुन्छ। त्यसपछि उहाँलाई सेन्ड गरिसकेपछि उहाँलाई चाहिँ म्यासेज जान्छ र म्यासेज गइसकेपछि उहाँले चाहिँ के गर्नुहुन्छ, त्यसमा चाहिँ एस दबाएर चाहिँ तपाईँको चाहिँ टुगेदर लाइभमा आउनुहुन्छ र यतापट्टि चाहिँ तपाईँ हुनुहुन्छ, यतापट्टि चाहिँ उहाँ हुनुहुन्छ र तपाईँको अडियन्स पनि यसमा आउनुहुन्छ र उहाँको अडियन्स पनि यसमा आउनुहुन्छ। त्यसैले साथीहरू, टुगेदर लाइभ बस्दाखेरि जहिले पनि आफूभन्दा अलिकति एक्टिभ, अलिकति चाहिँ पपुलर व्यक्तिलाई नै तपाईँले चाहिँ इन्भाइट गर्नुहोला, ताकि तपाईँको चाहिँ भ्युजहरू र वाच टाइममा चाहिँ बढोत्तरी हुनेछ। हुन्छ साथीहरू, आजको लागि यति नै। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। युट्युबसँग रिलेटेड भिडियोहरू बनाउने गर्छु, च्यानलतिर भिजिट गरेर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। साथीहरू, मैले चाहिँ ब्यानर कसरी बनाउने, लोकेसन कसरी सेट गर्ने होइन, मोनिटाइज कसरी गर्ने, अप्लाई गरिसकेपछि चाहिँ एडसेन्स पिन कसरी अप्लाई गर्ने, एडसेन्स पिन आइसकेपछि भेरिफाई कसरी गर्ने लगायतका भिडियोहरू बनाएको छु। यदि कुनै त्यस्ता तपाईँहरूसँग प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। सकेसम्म तपाईँहरूको कमेन्टको रिप्लाई दिने म प्रयास गर्नेछु। साथीहरू, म हरेक शनिबार चाहिँ युट्युबमा चाहिँ लाइभ पनि बस्ने गर्छु र च्यानल चेकिङ पनि गर्ने गर्छु। फुर्सद छ भने जरुरी नेपालको 7:30 बजे मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ साथीहरू। मैले धेरै त भएको छैन युट्युब च्यानल खोलेको, तैपनि तपाईँहरूको माया र साथले गर्दाखेरि आज इन्कम गर्ने म भइसकेको छु। हजुरहरूको साथ सपोर्ट सधैँ रहिरहोस् भन्ने अपेक्षा गर्न चाहन्छु साथीहरू। फेरि एकचोटि भन्न चाहन्छु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अल नोटिफिकेसनमा दबाउनु होला ताकि मेरो भिडियो तपाईँहरूमाझ पुग्नेछ। हस्, जय।